ब्राभो ब्रान्ड केवल एउटा ब्रान्ड मात्र होइन, यो गुणस्तर, भरोसा र नवीन सोचको प्रतीक हो। यस ब्रान्डको स्थापना ग्राहकहरूको आवश्यकता र अपेक्षालाई ध्यानमा राख्दै गरिएको हो। आजको प्रतिस्पर्धात्मक बजारमा ब्राभो ब्रान्डले एउटा उत्कृष्ट गुणस्तर, उचित र भरोसेमन्द सेवाको कारण छुट्टै पहिचान बनाएको छ। हामी विश्वास गर्छौँ, ब्राभोले सधैँ सधैँ ग्राहकहरूको सन्तुष्टिलाई पहिलो प्राथमिकता दिएको छ। भविष्यतर्फ हेर्दा ब्राभो ब्रान्डले केवल व्यापार विस्तार मात्र होइन, समाजको विकास, सकारात्मक परिवर्तनमा पनि योगदान पुर्याउने लक्ष्य लिएको छ। हामी इमान्दारिता, दिगोपन र नवीनतामा विश्वास गर्छौँ। यहाँ उपस्थित सम्पूर्ण ब्राभो ब्रान्डमाथि विश्वास गर्ने र हाम्रो यात्रामा साथ दिन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको अमूल्य समय निकालेर यहाँ उपस्थित भइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। कृतज्ञताको भावना र मुस्कानले भरिएको यो सुन्दर क्षणमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो कार्यक्रम केवल औपचारिकता मात्र होइन, यो हाम्रो भावना, हाम्रो साथ, हामी र सँगै सृजना गर्ने अविस्मरणीय सम्झनाको उत्सव पनि हो। यो विशेष अवसरमा तपाईँहरूसँग यात्रा गर्न पाउँदा म अत्यन्तै सम्मानित महसुस गरिरहेको छु। म सृजना साउद आजको कार्यक्रमको उद्घोषिकाको रूपमा हजुरहरू सामु जोडिएकी छु। अब कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु। म हाम्रो ब्राभो टिमबाट हाम्रो भावना म्याम र सृजना म्यामलाई स्टेजमा आसन ग्रहण गर्ने क्रममा उहाँहरूलाई सम्मान गर्नको लागि खादासहित स्टेजमा उपस्थित हुन आग्रह गर्दछु। अब भने पालो रहेको छ आसन ग्रहणको। आसन ग्रहणको क्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन यस कम्पनीका सञ्चालक रामप्रसाद शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी प्रमुख अतिथिको आसन ग्रहणका लागि नेपाल प्रहरीका एआइजी आदरणीय रमेश कुमार श्रेष्ठज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि वरिष्ठ पत्रकार एवं सार्क पिपुल्स फ्रन्टका महासचिव आदरणीय भरत ढकालज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहणका लागि यस कम्पनीका सुरक्षा विभागका प्रमुख पूर्व डिएसपी वरसिंह थापाज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालले स्वागत गरौँ है। यसैगरी अब हाम्रो पालो रहेको छ, योभन्दा पहिला हाम्रो तेस्रो किस्ताको विजेताहरूको पालो रहेको छ। म उहाँहरूको नाम भन्छु, हजुरहरू नाम भनेपछि अगाडि स्टेजमा आइदिनु होला है सर। हजुर। यसैगरी हाम्रो तेस्रो अफरको विजेता हुनुहुन्छ बाइक विजेता हुनुहुन्छ विराज डङ्गाल सर, डङ्गोल सर, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। विराज डङ्गोल उहाँ यहाँ उपस्थित हुनुहुन्न भने उहाँको डिलर केदार उप्रेती सरलाई सर हुनुहुन्छ भने आसन ग्रहणको लागि हजुर स्टेजमा आइदिनु अनुरोध गर्छु सर। उहाँलाई जोरदार तालले स्वागत गरौँ। त्यसै गरी हाम्रो अर्को बाइक विजेता हुनुहुन्छ मुकेश कठरिया सर, उहाँलाई स्टेजमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले तालीले स्वागत गरौँ है, हजुरहरूको पनि पालि आउँछ नि फेरि सम्मान। अब भने पालो रहेको छ तेस्रो किस्ताको विजेताहरू, जसले चाहिँ भाग लिएर विजेता हुन सफल हुनुभएको थियो। उहाँहरूको नाम म भन्न जाँदैछु, हजुरहरू स्टेजमा आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु है। म नाम भन्छु। हाम्रो स्मृति तामाङ म्यामलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। स्मृति तामाङ म्याम उहाँ हुनुहुन्न भने उहाँको डिलर चन्द्र तामाङ सर हुनुहुन्छ। चन्द्र तामाङ सर उहाँ पनि हुनुहुन्न है। अब अर्को हुनुहुन्छ भक्त लामा तामाङ। भक्त लामा तामाङ सर हुनुहुन्छ यहाँ उपस्थित हुनुहुन्छ उहाँ? यदि उहाँ हुनुहुन्न भने उहाँको डिलर हुनुहुन्छ कालु तामाङ सर। त्यसै गरी हाम्रो अर्को हुनुहुन्छ प्रसन्न कार्की। प्रसन्न कार्की हुनुहुन्छ। प्रसन्न कार्की पनि उपस्थित हुनुहुन्न भने उहाँको डिलर रिजेश श्रेष्ठ सर हुनुहुन्छ। रिजेश श्रेष्ठ सर। त्यसै गरी अर्को हुनुहुन्छ दिप्सन राई। दिप्सन राई सर उपस्थित हुनुहुन्छ भने स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दिप्सन राई पनि हुनुहुन्न। यदि उहाँ हुनुहुन्न भने हाम्रो उहाँको डिलर हुनुहुन्छ शेरमान तामाङ। शेरमान तामाङ सर हुनुहुन्छ त? उहाँ पनि हुनुहुन्न है। विनायक नेउपाने। त्यसै गरी अर्को हुनुहुन्छ विनायक नेउपाने सर। विनायक नेउपाने सर हुन्न भने उहाँको डिलर विशाल तिमिल्सिना सरलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालले स्वागत गरौँ है। उहाँलाई खादा लाएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी अर्को नाम हुनुहुन्छ हाम्रो अजय कुमार। अजय कुमार सर। यदि अजय कुमार सर यहाँ उपस्थित हुनुहुन्न भने उहाँको डिलर हुनुहुन्छ ओसब अन्सारी, ओहब अन्सारी सर। उहाँलाई जोरदार तालले स्टेजमा स्वागत गरौँ। त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो विजेता दिल बहादुर श्रेष्ठ। दिल बहादुर श्रेष्ठ उपस्थित हुनुहुन्छ भने स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुँदैन, उहाँको अनुपस्थितिमा सुरेश खड्का सर उहाँको डिलर हुनुहुन्छ भने स्टेजमा आइदिनु अनुरोध गर्न चाहेँ। त्यसै गरी अर्को हुनुहुन्छ शैलेन्द्र पटेल सर। शैलेन्द्र पटेल सर हुनुहुन्छ भने स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहेँ। उहाँको डिलर रहनु भएको छ केदार उप्रेती सर। केदार उप्रेती सर। हाम्रो केदार उप्रेती सरको चाहिँ दुईजना कस्टमर विजेता हुनुभएको रहेछ। उहाँ चाहिँ अलरेडी हामीसँग स्टेजमा जोडिसक्नु भएको छ है। त्यसै गरी अर्को हुनुहुन्छ गोमा थापा। गोमा थापा 250 लिटरको रेफ्रिजरेटर विजेता गोमा थापा, यदि उहाँ हुनुहुन्न भने उहाँको डिलर विशाल तिमिल्सेना सर, उहाँ पनि जोडिसक्नु भएको जस्तो लाग्यो होइन? हजुर हजुर। त्यसै गरी अर्को हुनुहुन्छ सुनिल शाह। सुनिल शाह 220 लिटरको रेफ्रिजरेटर छ उहाँको। उहाँको डिलर हुनुहुन्छ श्याम शरण थापा। श्याम शरण थापा यहाँ उपस्थित हुनुहुन्छ भने स्टेजमा आइदिनु अनुरोध गरेँ। त्यसै गरी अर्को हुनुहुन्छ सीता दनवार। सीता दनवार म्याम, उहाँ पनि हुनुहुन्न, उहाँको डिलर रहनुभएको छ कालु तामाङ, उहाँ त अनुपस्थित हुनुहुन्छ होइन। त्यसै गरी अर्को हुनुहुन्छ अम्बिका श्रेष्ठ। अम्बिका श्रेष्ठ म्याम, उहाँको रहेको छ वासिङ मेसिन, उहाँको डिलर रहनुभएको छ सुनिल तामाङ। यदि हामी माझ हुनुहुन्छ भने स्टेजमा जोडिदिनु होला। त्यसै गरी अर्को हुनुहुन्छ कल्पना ढुङ्गाना। कल्पना ढुङ्गाना 32 ब्राभो स्मार्ट टिभी, हाम्रो ब्राभो स्मार्ट टिभी नै परेको रहेछ म्यामलाई। उहाँको डिलर हुनुहुन्छ विशाल तिमिल्सेना, उहाँ अलरेडी हामीसँग जोडिसक्नुभयो है। त्यसै गरी अर्को हुनुहुन्छ चेत कुमार बान। चेत कुमार बान बन, चेत कुमार बन, उहाँको डिलर हुनुहुन्छ गोविन्द गाहा सर। हामी माझ हुनुहुन्छ भने स्टेजमा आएर हजुर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो लक्की रन। लक्की रन, उहाँको डिलर हुनुहुन्छ रामकुमार मैनाली सर। रामकुमार मैनाली सर हुनुहुन्न है। त्यसै गरी अर्को हुनुहुन्छ रिना चित्रकार। रिना चित्रकार म्याम, उहाँको डिलर रहनुभएको छ चन्द्रमान तामाङ सर। त्यसै गरी अर्को हुनुहुन्छ सत्यम कुमार ठाकुर। सत्यम कुमार ठाकुर यहाँ उपस्थित हुनुहुन्छ भने स्टेजमा आइदिनु अनुरोध गरेँ। उहाँको अनुपस्थितिमा उहाँको डिलर हुनुहुन्छ मोहनलाल धर्मलाल श्रेष्ठ। अर्को हुनुहुन्छ हाम्रो टङ्क बहादुर श्रेष्ठ। टङ्क बहादुर श्रेष्ठ हुनुहुन्छ भने स्टेजमा आइदिनु अनुरोध गरेँ। उहाँ हुनुहुन्न भने उहाँको डिलर ओसब अन्सारी सर हुनुहुन्छ, यदि उहाँ हुनुहुन्छ भने स्टेजमा आइदिनु अनुरोध गर्न चाहेँ। त्यसै गरी अर्को हुनुहुन्छ गायत्री घिमिरे। गायत्री घिमिरे, गायत्री घिमिरे म्याम हुनुहुन्न भने उहाँको डिलर रविन्द्र महर्जन सरलाई स्टेजमा आइदिनु अनुरोध गर्न चाहेँ। त्यसै गरी अर्को हुनुहुन्छ केशव बहादुर विष्ट। केशव बहादुर विष्ट सरको डिलर हुनुहुन्छ रेली लामा। रेली लामा सर हुनुहुन्छ भने स्टेजमा आइदिनु अनुरोध गर्न चाहे। त्यसै गरी अर्को हुनुहुन्छ लाल बहादुर कटुवार। लाल बहादुर कटुवार सरको डिलर हुनुहुन्छ अनिल श्रेष्ठ। अनिल श्रेष्ठ सर पनि हुनुहुन्न है, किन यस्तो धेरै सुनसान भयो हाम्रो ब्राभो। त्यसै गरी अर्को हुनुहुन्छ श्याम प्रताप केसी। श्याम प्रताप केसी, श्याम प्रताप केसी हुनुहुन्न भने उहाँको डिलर गोपेन्द्र विक्रम कार्की, उहाँको पनि हुनुहुन्न है। अर्को हुनुहुन्छ लियो, उहाँको डिलर रहनुभएको छ ममता साख्य म्याम, उहाँ पनि हुनुहुन्न है। त्यसै गरी अर्को हुनुहुन्छ देवकुमार प्रजा, उहाँको डिलर रहनुभएको छ सङ्गम बुढा मगर। यसै गरी हाम्रो आसन ग्रहणको क्रम चाहिँ सकिएको छ। अब अघि बढ्दै कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा अब हाम्रो पालो रहेको छ हाम्रो विराज डङ्गोल सर हामीसँग यहाँ जोडिसक्नु भएको छ भन्ने मैले यहाँ खबर पाएँ। यदि उहाँ जोडिसक्नु भएको छ भने हाम्रो स्टेजमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहेँ। उहाँलाई जोरदार तालले स्वागत गरौँ है। उहाँ चाहिँ हाम्रो बाइक विजेता हुनुहुन्छ, पल्सर NS 200। अर्को पालि हजुरलाई नि पर्छ है, अलिकति जोस जाँगर देखाउनु पर्यो, एकदम शून्य भयो यो, आफूलाई परेको जस्तो होस् न, यो पनि हामीले सेलिब्रेट गर्नु परेन। उहाँलाई परेपछि सबजना एकदम जागृत भएर एनर्जेटिक हुनु परेन। ताली, एकदम तालीको कमी भयो, ताली ताली बजाउनुहोस्, एनर्जी ल्याउनुहोस्, एनर्जी, ब्राभो टिम।
अब पालो रहेको छ हाम्रो कार्यक्रमको समारोह उद्घाटन गरिदिनु हुन हाम्रो प्रमुख अतिथिज्यू तथा अध्यक्षज्यूलाई पानसमा दीप आर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। अब भने हाम्रो पालो रहेको छ राष्ट्रिय गानको। राष्ट्रिय गानको लागि सबैजना यथास्थानबाट उठिदिनु हुन अनुरोध गर्न चाहे।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैजनालाई। हाम्रो एकजना आत्मीय डिलर कुलमान तामाङ सरको कालु तामाङ सरको ममतामय आमाको निधन भएको हुनाले उहाँको लागि सबैजनाले 1 मिनेट मौन धारण गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहे। धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरू बस्न सक्नुहुन्छ अब। बाइक विजयलाई चाबी गर्ने होइन, बाइक विजयलाई चाबी हस्तान्तरण गर्ने होइन।
टिभी खरिद गर्ने ग्राहकको लागि मात्र नभई एकमुष्ट रकम तिर्न नसक्ने ग्राहकहरूको लागि पनि
अब भने पालो रहेको छ हाम्रो बाइक विजेताहरूलाई सम्मान गर्ने। सम्मानको लागि म हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहेँ। हजुर, भरत सरलाई पनि। ए हजुर, हाम्रो विनर हुनुहुन्छ विराज सर, विराज जङ्गोल सर र मुकेश कठरिया सर। जोरदार तालीले स्वागत गरौँ है उहाँहरूलाई।
एसी, ल्यापटप, कम्प्युटर, टेलिभिजन गरी प्रत्येक किस्तामा 25 थान आकर्षक। तसर्थ अत्याधुनिक प्रविधि सहितको उद्योगबाट नेपालमै उत्पादित अन्तर्राष्ट्रिय गुणस्तरको ब्राभो टेलिभिजन सरल किस्ताबन्दीमा खरिद गरी लाखौंका उपहारहरू जित्ने सुवर्ण अवसर प्राप्त गर्नबाट कतै तपाई पनि छुट्नु भएको छ कि?
ताली बजाऊ, ताली बजाऊ, उहाँहरूलाई सम्मान गरेर ताली बजाऊ।
यदि छुट्नु भएको छ भने आजै आफ्नो नजिकको डिलर अथवा कम्पनीको कार्यालयमा सिधै सम्पर्क गर्नुहोस्।
यो अफर सीमित अवधिको लागि मात्र लागू गरिएकाले छिटै ग्राहक बनी मौकाको फाइदा उठाउनुहोस्।
नेपालीको पौरख, नेपालको गौरव, ब्राभो टेलिभिजन।
ब्राभोले ल्यायो खुसीको बहार, टिभी किन्दा उपहारै उपहार।
एकमुष्ट रकम तिरेर टिभी खरिद गर्ने ग्राहकको लागि मात्र नभई एकमुष्ट रकम तिर्न नसक्ने ग्राहकहरूको लागि पनि सरल किस्ताबन्दीमा टिभी खरिद गर्ने सुवर्ण अवसर। दैनिक एक कप चियाको मूल्य अर्थात् 46 रुपैयाँले तपाईको जीवनस्तर परिवर्तन हुन सक्छ। सरल किस्ताबन्दीमा टेलिभिजन खरिद गर्दा पाउन सक्नुहुनेछ लाखौंको उपहारहरू।
धेरै धेरै धन्यवाद हाम्रो दुईटै बाइक विजेता सरहरूलाई।
टिभी खरिद गर्ने ग्राहकले गोला प्रथाद्वारा हरेक महिना 30 किस्तासम्म उपहार स्वरूप डुलो पाइपसहित।
त्यसै गरी मैले अलिकति हाम्रो भरत सरलाई जोड्न चाहेँ यहाँ। हाम्रो भरत सरलाई चाहिँ कार्यक्रममा उहाँको केही दुई शब्द राखिदिनु न, ब्राभोको बारेमा केही बोलिदिनु हुन अनुरोध गर्न चाहेँ।
प्रमुख अतिथिज्यूलाई एकदम चाहिँ के अरे त्यो।
हाम्रो चाहिँ प्रमुख अतिथि उहाँको नाम रमेश कुमार श्रेष्ठज्यू चाहिँ अलिकति अर्को कार्यक्रममा पुग्नुपर्ने भएकाले उहाँ निस्किनुहुन्छ अरे, उहाँलाई हामी बिदाई गरौँ यहाँबाट। त्यसै गरी अब चाहिँ मैले हाम्रो ब्राभोको सान, ब्राभोको पहिचान भनेर हाम्रो चिन्नुहुने हाम्रो भरत सरलाई चाहिँ स्टेजमा आएर उहाँको केही दुई शब्द जोडिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। ब्राभोले ल्यायो खुसीको बहार, टिभी किन्दा उपहारै उपहार। आज यो कार्यक्रमको चौथो अफर सार्वजनिक गर्ने कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रहरीका पूर्व एआइजी आदरणीय रमेश कुमार श्रेष्ठज्यू, उहाँ भर्खरै आफ्नो कार्यव्यस्तताको कारण कार्यक्रम स्थलबाट बाहिरिनु भएको छ। यसै गरी कार्यक्रमका विशिष्ट अतिथि पूर्व डिएसपी विष्णु बरसिंह थापाज्यू, यसै गरी कार्यक्रममा उपस्थित मञ्चमा र बाहिर दर्शक दीर्घामा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण डिलर महानुभावहरू र ग्राहक महानुभावहरूका साथै हामीलाई प्रत्यक्ष प्रसारण मार्फत हेरिरहनु हुने सम्पूर्ण ग्राहक महानुभावहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। म सर्वप्रथम आज सम्मानित हुनुहुने र योभन्दा अघिल्लो अफरमा पुरस्कार विजेता हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बधाई दिन चाहन्छु र आज अब केही बेरमा उपहार सार्वजनिक गर्ने कार्यक्रम छ। त्यो उपहार सार्वजनिक कार्यक्रममा उपहार प्राप्त गर्नुहुने सम्पूर्ण ग्राहक महानुभावहरूलाई म अग्रिम शुभकामना समेत दिन चाहन्छु। वास्तवमा तपाईँहरू सम्पूर्णलाई थाहा छ, हामी एउटा व्यापार व्यवसाय मात्र गरिरहेका छैनौँ, यो सामाजिक उत्तरदायित्व सहितको यो एउटा अभियान पनि हो। यो अभियानलाई हामी देशव्यापी मात्र नभई अन्तर्राष्ट्रिय जगतमा समेत पुर्याउँदैछौँ। हामी केवल टिभी मात्रै बिक्री गर्दैनौँ, टिभीसँगै तपाईँहरूमाझ खुसी पनि साट्न चाहन्छौँ। सम्भवतः त्यसै कारणले आज तपाईँ हामी बीच यो सामिप्यता भएको, यो घनिष्ठता भएको र तपाईँ हामी ब्राभो रूपी एउटै मालामा आज गाँसिन पनि सफल भएका छौँ। तसर्थ म ब्राभोलाई धन्यवाद र बधाई भन्न चाहन्छु, किनभने ब्राभोकै कारण आज तपाईँ हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर रहेका हामी सम्पूर्ण एउटै मालामा गाँसिन सफल भएका छौँ, अर्थात् एउटै परिवारको सदस्य हुन सफल भएका छौँ। तसर्थ तपाईँ हामीलाई एउटै परिवारको सदस्यको रूपमा गाँसिन सफल यो ब्राभोप्रति म नतमस्तक छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु र ब्राभोलाई धन्यवाद पनि दिन चाहन्छु। आज हामी जसरी तपाईँहरूलाई यसरी हामीले निमन्त्रणा गरेर हामीले 2 घन्टा तपाईँहरूलाई हाम्रो अफरको बारेमा जानकारी गराइरहेका छौँ। यो मलाई लाग्छ तपाईँ हामी नेपालीहरूको लागि वर्षमा एक पटक दसैँ आउँछ, तर तपाईँ हामी ब्राभो परिवारको लागि प्रत्येक महिना दसैँ आउँछ। आज तपाईँ हाम्रो लागि यो दसैँ जस्तै महान चाड पनि हो, किनभने ब्राभोले आफ्नो नाफाबाट तपाईँहरू सम्पूर्ण ग्राहक र डिलर महानुभावहरूलाई आफ्नो नाफाबाट विभिन्न उपहारहरू बाँडेको छ, विभिन्न पुरस्कारहरू बाँडेको छ। किनभने भोलि नाफा त भोलि कम्पनी चल्दै गयो भने, तपाईँहरूको विश्वास जितिँदै गयो भने भोलि कम्पनीले नाफा त भोलि लिएर, आज नाफाभन्दा पनि तपाईँहरूको खुसीलाई अथवा तपाईँहरूको चाहना र तपाईँहरूको मागलाई हामी मध्यनजर गरेर हामीले यो अफर सार्वजनिक गरेका छौँ, यो पुरस्कार तपाईँहरूलाई प्रदान गरेका छौँ। हामी यो अभियानलाई देशव्यापी रूपमा बनाउँदैछौँ। आशा छ तपाईँहरूको साथ र समर्थन रह्यो भने हामी ब्राभोलाई मुलुकै नम्बर 1 कम्पनी बनाउन सफल हुनेछौँ भन्दै मैले आज धेरै बोल्न चाहन्न, किनभने तपाईँहरू सम्पूर्ण अवगत नै हुनुहुन्छ ब्राभोले अगाडि सारेको अफरको बारेमा। तसर्थ म केही बेरमै फेरि आजका 25 जना भाग्यशाली विजेताहरूको नाम छनौट हुन गइरहेको छ। तपाईँहरू त्यसकै लागि व्यग्र प्रतीक्षामा हुनुहुन्छ। मेरो भाषणभन्दा पनि तपाईँहरू आफूलाई पुरस्कार पर्छ कि पर्दैन भनेर व्यग्र प्रतीक्षामा हुनुहुन्छ। तसर्थ म पुनः आज अब केही बेरमै उपहार प्राप्त गर्नुहुने महानुभावहरूलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। अब भने पालो रहेको छ हाम्रो दुईजना बाइक विजेता, जसले चाहिँ तेस्रो किस्तामा उहाँहरू विजेता हुनुभएको थियो। उहाँहरूको अनुभव सुन्नको लागि म उहाँहरूलाई स्टेजमा बोलाउन चाहेँ। पहिला चाहिँ मैले बोलाउन चाहेँ विराज डङ्गोल सरलाई। हामी उहाँको अनुभव सुनौँ, उहाँहरूलाई कस्तो महसुस गर्दै हुनुहुन्छ।
उहाँहरूले चाहिँ बाइक स्टार्ट गरेर उहाँले अब लाइभमा देखाउँदै हुनुहुन्छ, उहाँले अनुभव लिँदै हुनुहुन्छ कस्तो महसुस हुन्छ त बाइक स्टार्ट गरेर नयाँ बाइकमा अफरमा जितेको बाइकमा बस्न पाउँदा, होइन त? अर्को पालि हजुरलाई नै पर्छ है, सबैजना एकदम जागरुक भएर एकदम लागि पर्नु पर्यो। मलाई त परेन नसोच्नुहोस्, कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस्, हजुरहरूलाई अवश्य पर्नेछ। आत्मविश्वास हुनुपर्छ, सेल्फ कन्फिडेन्स राख्नुहोस् आफूमाथि। जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ।
हेलो, हामी आजको बाइक विजेता सरहरूलाई हामीले बाइक स्टार्ट गर्न लगाइराखेका छौँ। हजुरहरूले पक्कै पनि हजुरहरूको पनि अर्को पटक यस्तै पालो आउनेछ, हजुरहरूले पनि यो पालो लिन सक्नुहुनेछ भन्दै आज हामीसँग दुईजना बाइक विजेताहरू सरहरू हुनुहुन्छ, विराज डङ्गोल सर र मुकेश कठरिया सर। उहाँहरूले बाइक स्टार्ट गर्नुभएको छ। लाइभमा अलिकति यसलाई क्लियर हुने गरी देखाइदिनु हुन अनुरोध गर्छु।
Congratulations and celebration when I tell everyone that you're in love with me. Congratulations and jubilation. I want the world to know I'm happy as can be. Who would believe that I could be happy and contented? I used to think that happiness hadn't been invented. But that was in the bad old days before I met you. When I let you walk into my heart.
Okay, धन्यवाद सरहरूलाई। हामीले बाइक स्टार्ट गरेर उहाँहरूलाई बाइक हस्तान्तरण गर्ने कार्यक्रममै छौँ र यसै बिचमा आज हामी उहाँहरूको अनुभव, उहाँलाई यो बाइक विजेता हुँदै गर्दाखेरि कस्तो अनुभव भइरहेछ भनेर केही सोध्न गइरहेको छु। विराज सर, हजुरलाई यो तेस्रो पटक बाइक विजेता बन्दै गर्दाखेरि कस्तो अनुभव भइरहेको थियो, एकचोटि थोरै हजुरको अनुभव सुनाइदिनुहोस् न।
एकदमै धेरै खुसी छु म। मैले अब सोचेको थिएन अब तेस्रो पल्टमै चिठा पर्छ भनेर। यो खास म साथी मार्फत आएको, यो चिठाबारे केही ज्ञान थिएन, थाहा थिएन मलाई पहिला। अनि साथीले भन्नुभयो यो हात खाली नहुने चिठा हो, जे भए पनि हजुर उपहार परेमा धेरै खुसी छु। अर्को कुरा के?
हस्, हाम्रो विराज सरलाई तेस्रो अफरमा यो एनएस पल्सरको एनएस 200 परेको थियो र उहाँले आफ्नो केही अनुभव सुनाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हामीसँग अर्का बाइक विजेता पनि हुनुहुन्छ मुकेश कठरिया सर, उहाँसँग पनि म थोरै कुराकानी गर्न चाहन्छु। सर, हजुरको शुभ नाम र अनि हजुरलाई बाइक पर्दाखेरिको कस्तो अनुभव भएको छ सरले आफ्नै मुखबाट सुनाइदिनु हुन अनुरोध गर्छु।
मलाई हल्का खुसी लाग्यो नि सर, अब बाइक परेपछि। ल ठिकै छ, तपाईँ बोल्नु।
हस्, धन्यवाद सर। सरहरूलाई धन्यवाद दिँदै सरहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्छु। धन्यवाद।